यहाँहरू सबैजनालाई जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी परमेश्वरको उपस्थितिमा सङ्गति गर्नको लागि भेला भएका छौँ। केही समय अगाडि मैले वचनबाट पढ्दै थिएँ, यशैया 47 अध्यायको 17 पदमा, 48 अध्यायको 17 पदमा त्यहाँ लेखिएको छ, म तँलाई सिकाउनेछु, तेरो भलाइको मार्गमा म तँलाई डोर्याउनेछु। हामीलाई परिस्थिति के हुन्छ भन्ने थाहा छैन, अब संसार कसरी चल्छ, हामी अब कसरी चल्छौँ भन्ने कुराहरू थाहा छैन, तर परमेश्वरले हामीलाई यो असहज परिस्थितिमा उहाँले डोर्याउनुहुनेछ। आउनुहोस्, हामी परमेश्वरसँग प्रार्थना गरेर केही समय उहाँको उपस्थितिमा आउनेछौँ। हालेलुया, हालेलुया, हालेलुया। महिमा प्रशंसा तपाईँलाई प्रभु। आजको दिनलाई हामी तपाईँको हातमा राख्दछौँ, यो सङ्गतिलाई तपाईँको हातमा राख्दछौँ, तपाईँको उपस्थितिमा आउँदछौँ। आज तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस्। आजको दिन प्रभु यो तपाईँको हो, तपाईँले हामीलाई यसरी यो दिन आज सृजनु भएको छ, हामीलाई दिनुभएको छ। हामी तपाईँको हातमा राख्दछौँ। सारा संसार तपाईँको हातमा छ, सारा आकाशमण्डल तपाईँको हातमा छ। आज हामी जे छौँ प्रभु तपाईँको महिमाको निम्ति यहाँ सृजिएका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिनमा तपाईँ परमेश्वर आज हामीसँग उपस्थितिमा हुनुहोस्। हाम्रो उपस्थिति, हाम्रो तपाईँको उपस्थितिमा हामी जान सकौँ। तपाईँले आज हामीलाई डोर्याउनुहोस्, तपाईँले हामीलाई भलाइको मार्गहरूमा डोर्याउनुहोस्, सिकाउनुहोस्। हाम्रो हात, हाम्रो दिमाग, हृदयहरू, हाम्रो सबै कुराहरूमा तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। हामी धन्यवाद चढाउँदछौँ तपाईँलाई, धन्यवाद तपाईँलाई। हालेलुया। सबै कुरा तपाईँको हातमा राख्दछौँ। तपाईँ प्रभुले आज हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ यी सबै कुराहरूको निम्ति। हामी सबै कुरा तपाईँको हातमा राख्दै सारा बिन्ती प्रार्थना हामी तपाईँको हातमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। हाम्रो बिचमा आज मनिष भाइ हुनुहुन्छ, उहाँले हामीलाई सङ्गतिमा अगुवाई गर्नुहुनेछ।
हुन्छ, हामी यस समय सबैजना सँगै मिलेर एउटा भजन गाउनेछौँ। हामी यस समय 86 नम्बरको भजन गाउनेछौँ, ह ह ह ह हालेलुया भन्ने हामी सबैजना मिलेर गाउनेछौँ। हामी जति टाढा जतासुकै बसे तपाईँहरू जुन आफ्नो स्थानमा हुनुहुन्छ त्यहीँबाट आफ्नो हृदय खोलेर परमेश्वरलाई यो भजन गाएर महिमा गर्नुभएको होस्। आउनुहोस्, हामी गाउनेछौँ।
हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको। हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको। उनी राजाहरूका राजा, उनको चरणमा आज। उनी राजाहरूका राजा, उनको चरणमा आज। उनको स्तुति गाउँ, उनको महिमा गाउँ, उनको स्तुति गाउँ, उनको महिमा गाउँ। तन मन साथ उनलाई बजाउँ। हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको। हालेलुया मिली हामी भजौँ भजन प्रभु जीवको। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। येशू ख्रीष्ट संसारमा आए, हाम्रो पापको भार उठाए। उनमा विश्वास गरौँ, उनको शरण परौँ। उनमा विश्वास गरौँ, उनको शरण परौँ। पाउँछौँ।
गुण गाउँ, जाति जातिका मानिस आऊ, प्रभु येशूको गुण गाउँ। उनले पापी मनमा गर्छन् शान्ति पुरा, उनले पापी मनमा भर्छन् शान्ति पुरा, उनले पापीलाई दिन्छन् जीवन। हालेलुया, मिली हामी भजन प्रभु जिउको। हालेलुया, मिली हामी भजन प्रभु जिउको।
तपाईहरुले खुसी साथ यो भजन गाउनुभयो होला। अब हामी केही समय स्तुति प्रशंसा गर्नेछौँ। तपाईहरुलाई याद आएको होला, हामीले चर्चमा हुँदाखेरि हामीले प्रेरितहरूको विश्वासको सार पढ्ने गर्थ्यौँ। आजकल पढ्न पाएको छैन, तर याद गर्नुहोस्, तपाईहरुले यो याद गर्नुहोस्, अर्कोचोटि चर्चमा आउँदाखेरि हामी सबैजना नपढी नहेरिकन खरार पढ्न सक्ने हुनेछौँ। कतिजना भाइ बहिनीहरूले कण्ठ पनि गरिसकेका छन्। यसकारण गर्दा आउनुहोस्, हामी परमेश्वरलाई स्तुति प्रशंसा गर्नेछौँ। अहिले उहाँको आराधना गर्नेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ, किनभने उहाँ हामीलाई कहिले पनि छोड्नुहुन्न। जब हामी उहाँको नजिक आउँछौँ, जब उहाँको शरणमा पर्छौँ, जब उहाँलाई हामी आराधना गर्नलाई हामी नजिक आउँछौँ, तब उहाँले हाम्रो सबै बोझहरूलाई, चिन्ताहरूलाई, हाम्रो फिक्रीहरूलाई छुटकारा दिनुहुनेछ, हामीलाई स्वतन्त्र पार्नुहुनेछ। एउटै कुरा, उहाँको उपस्थितिमा उहाँलाई आराधना गर्नको निम्ति हामी सधैँ तयार रहनुपर्छ। हामी केही समय परमेश्वरलाई आराधना गर्नेछौँ। हामी सबैजना केही समय तयार रहनेछौँ। आउनुहोस्, हामी सबैजना जोस साथ, उत्साह साथ आज हामी परमेश्वरको आराधना गर्नेछौँ।
हुन्छ, आउनुहोस् हामी सबैजना आफ्नो स्वरहरू खोलेर हामी यो दुईवटा कोरस गाउनेछौँ। 63 अनि 64 नम्बरको कोरस गाएर हामी परमेश्वरलाई आफ्नो आँखाहरू बन्द गरेर धन्यवाद दिनेछौँ। यो छोटो समय चाहिँ आफ्नो हृदयले परमेश्वरलाई धन्यवाद चढाउनेछौँ, किनभने उहाँ योग्यको परमेश्वर उहाँ नै हुनुहुन्छ। आउनुहोस् हामी आफ्नो स्वरहरूले उहाँलाई धन्यवाद चढाउनेछौँ।
हालेलुया।
धन्य होस् प्रभु येशूको नाम, हुनेछन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
धन्य हो
धन्य होस् प्रभु येशूको नाम, हुनेछन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
योग्य
योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु तपाईँ योग्य, योग्य तपाईँ योग्य, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
पवित्र
पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
येशू
येशू तपाईँ येशू, सबका राजा सबका प्रभु तपाईँ येशू,
ओ हालेलुया, हालेलुया।
तपाईँ कति महान हो प्रभु, तपाईँ योग्यका परमेश्वर, तपाईँ मात्र येशू हुनुहुन्छ साँच्चै प्रभु।
ओ महिमा, महिमा, प्रशंसा तपाईँको नाउँलाई हामी उचाल्दछौँ, तपाईँको नाउँलाई हामी महिमा प्रशंसा दिँदछौँ।
ओ हालेलुया,
तपाईँ हामीलाई छुटकारा दिनुहुने, हामीलाई डोर्याउनु हुने, हामीलाई भलाइको मार्गमा डोर्याउनु हुने, हामीलाई सिकाउनु हुने, हाम्रो हृदयलाई, हाम्रो प्राणलाई रक्षा गर्नुहुने, हामी तपाईँको नाउँलाई उचाल्दछौँ।
होसाना।
हालेलुया, महिमा, महिमा, प्रशंसा।
पवित्र
हालेलुया,
तपाईँ पवित्र, सबका राजा सबका प्रभु तपाईँ पवित्र, पवित्र तपाईँ पवित्र, सबका राजा सबका प्रभु गर्छु प्रणाम।
होसाना, महिमा महिमा प्रभु तपाईँलाई।
हालेलुया। ओ महिमा, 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 ओ महिमा, महिमा, हिरा बल रब शान्दोरिया लरब।
कोरिया दालारा बसा कोरिया दालारा से।
हालेलुया, महिमा, महिमा, महिमा। ओ रिया दुरिया लरब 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 शान्दुई खया लरब। हालेलुया, ओ महिमा, हालेलुया।
साँच्चै प्रभु तपाईँ कति महान परमेश्वर हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही पनि छैन साँच्चै प्रभु। हामी हरेक परिस्थितिमा बचाउने प्रभु तपाईँ मात्र, हामी हरेक पाइलामा साँच्चै परमेश्वर रहनु प्रभु तपाईँ हुनुहुन्छ। होसाना। हो प्रभु, हामी तपाईँमा आउँदछौँ।
ओ प्रभु, हामी तपाईँलाई धन्यवाद, महिमा, प्रशंसा चढाउँदछौँ।
हो प्रभु, तपाईँले हामीलाई लिनुहोस्,
हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँको नाउँलाई हामी महिमा दिँदछौँ।
तपाईँले भर्नुहोस् साँच्चै परमेश्वर। प्रभु, म तपाईँको नजिक आउँदछु।
हालेलुया, हालेलुया,
हो प्रभु, मेरो हृदय आज तपाईँमा तृषित छ साँच्चै परमेश्वर।
ओ हालेलुया, ओ हालेलुया, ओ
हो प्रभु, तपाईँको हात बढाउनुहोस् प्रभु आज ममा। तपाईँ सबैजना यस समय आफ्नो हृदय परमेश्वरलाई दिनुहोस्, उहाँमा नजिक हुनुहोस्, किन उहाँ तपाईँमा बोल्न चाहनुहुन्छ।
जीसस, जीसस, हालेलुया। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, हामी तपाईँको नजिक आउँदछौँ, हामी तपाईँलाई महिमा प्रशंसा दिँदछौँ प्रभु। हामी तपाईँको उपस्थितिमा ओ प्रभु, तपाईँ हाम्रो हृदयहरू प्रभु।
नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको, हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको। हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
हो साँच्चै परमेश्वर, तपाईँको प्रेम अट्ने हृदय बनाउनु साँच्चै परमेश्वर।
हालेलुया, ओ हालेलुया, ओ महिमा,
यो हृदयमा रहेको जति पनि नराम्रो कुराहरू साँच्चै परमेश्वर यसै समय हामी निकाली फ्याँक्दछौँ साँच्चै प्रभु।
ओ हालेलुया, ओ रियान्दोरिया लरब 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 शान्दोरिया, हालेलुया, ओ
यो तपाईँको प्रेमले भर्नुहोस्
हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको,
साँच्चै परमेश्वर।
हृदय अझ तृषित छ पिउन प्रेम तपाईँको।
हात बढाउनुहोस् प्रभु,
हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको।
अटाउन प्रेम प्रभु तपाईँकै,
अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
ओ रा बाबा खोरिया नलासे।
महिमा
तपाईँ कति अमर प्रभु साँच्चै परमेश्वर,
हालेलुया, महिमा महिमा, हालेलुया, ओ महिमा, हालेलुया, ओ हालेलुया।
तपाईँ कति प्रेमिलो साँच्चै प्रभु तपाईँ, जो हामीलाई बचाउने प्रभु तपाईँ नै हुनुहुन्छ। हिबोरी यान्दा बसा खोरी यान्दा लारसे। ओ रा बाबा खोरी यान्दा लारा बसा।
हालेलुया, ओ महिमा। ओ हालेलुया, महिमा महिमा।
धन्यवाद साँच्चै परमेश्वर, तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक साँच्चै प्रभु तपाईँ,
जो प्रभु,
तपाईँ यहोवा यिरे साँच्चै परमेश्वर।
Yes Lord,
प्रभु म तपाईँले मेरो हृदयको अन्तस्करणदेखि प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु, किन तपाईँ धन्यवाद योग्य प्रभु तपाईँ महिमाको योग्य प्रभु तपाईँ नै हुनुहुन्छ। मलाई प्रेम अनि वास्ता गर्ने प्रभु तपाईँ, हाम्रो हरेक मार्ग तयार गर्ने प्रभु तपाईँ नै हुनुहुन्छ।
जो प्रभु, यस लर्ड,
प्रभु म तपाईँलाई धन्यवाद दिँदछु साँच्चै प्रभु, यो समय फेरि पनि यो मौका साँच्चै प्रभु तपाईँले दिनुभयो आज हाम्रो निम्ति। फेरि पनि साँच्चै परमेश्वर हामी टाढा टाढा भए पनि साँच्चै प्रभु एउटा हृदय भएर साँच्चै परमेश्वर तपाईँलाई उचाल्ने यो मौका दिनुभयो साँच्चै परमेश्वर।
यस लर्ड,
हो प्रभु, हामीले चढाएको हृदयका भेटीहरू साँच्चै परमेश्वर स्वर्गमा सुगन्धित धूप झैँ भएको छ प्रार्थना साँच्चै प्रभु तपाईँले लिनुहोस्। हो हामी तपाईँ साँच्चै परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ साँच्चै परमेश्वर। साँच्चै प्रभु तपाईँको सुरक्षा अनि सहायता प्रभु हामीमा दिनुहोस्, येशू प्रभुको नाउँमा आमेन।
आमेन, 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 आमेन। हामी तपाईँहरूलाई आज परमेश्वरको वचन ल्याउनको निम्ति हामी दिलीप अङ्कललाई हामीले निम्तो दिएका थियौँ। उहाँले सहर्ष स्वीकार गरेर आज तपाईँहरूको बिचमा परमेश्वरको वचन ल्याउनलाई तयारी हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई ताली बजाउँदै हामी परमेश्वरको वचन सुन्नको निम्ति उहाँलाई हामी स्वागत गर्नेछौँ।
प्रभु येशू ख्रीष्टको नाउँमा तपाईहरू सबैलाई जय मसीह। म आज तपाईहरूसँग एफिसीको पुस्तक 2 अध्यायबाट वचन बाँड्न चाहन्छु। यदि तपाईसँग बाइबल छ भने अहिले एफिसी 2 अध्याय पल्टाउनुहोस्, हामी सरस्वती पढौँ। तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। तिनीमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पाप स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। यसकारण याद राख, अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। याद राख, तिमीहरू त्यसबेला ख्रीष्टबाट अलग, इजरायलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। तर तिमीहरू जो त्यसबेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारिज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनुभयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ र सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। प्रभुले हामीलाई उहाँको वचनमा आशिष दिउन् र हामी यस वचनलाई सरसर्ती हेर्छौँ। तर यो वचनमा अलि व्याख्यात्मक ढङ्गले अगाडि बढ्नभन्दा अघि म तपाईँलाई अलिकता पृष्ठभूमि बताउन चाहन्छु। र यो एउटा ठाउँ हो एफिसी भन्ने, अहिले वर्तमानमा टर्की भन्ने देशको पश्चिमी भागमा यो पर्दछ। त्यस बेला है 51-52 एडीतिर यो सहर चाहिँ रोमी उपनिवेश थियो र यो चाहिँ बन्दरगाह समुद्रसँग जोडिएको एउटा रोमी उपनिवेशको एउटा असाध्यै धनी सहर थियो। यसलाई कस्मोपोलिटन सिटी अर्थात् विश्व नगर पनि भनेर चिनिन्थ्यो। र त्यस बेला त्यही सहरमा एउटा आर्तिमस देवी भनिने मन्दिर पनि थियो। अनि त्यो मन्दिर चाहिँ प्राचीन विश्वका 7 अचम्मका कुराहरूमध्ये एक थियो। र त्यही नै एउटा रङ्गशाला पनि थियो जहाँ 24,000 मानिस एकैचोटि बस्न सक्दथे। त्यसै कारण यसको एउटा महत्त्व हामी यसरी देख्न सक्दछौँ। अब त्यही सहरमा एउटा मण्डली पनि सुरु भएको छ। तपाईँले घर गएर प्रेरित 19 अध्याय पढ्नुहोला। प्रेरित 19 अध्यायमा यो मण्डली कसरी सुरु भयो भन्ने कुरो तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। प्रभुको दास पावल त्यहाँ गए, सुसमाचार प्रचार गरे अनि त्यहाँनिर मानिसहरूसँग बहस गर्न थाले। तर त्यहाँनिर हुलदङ्गा हुन थाल्यो। मानिसहरूले चाहिँ आरोप लगाएर कि आर्तिमस देवी चाहिँ पतन हुन लाग्यो भनेर उनीहरूले नारा लगाउन थाले र सहरको बडा हाकिम आएर चाहिँ उनीहरूलाई साम्य गराएर पठाइदिए। त्यसपछि पावल त्यस ठाउँबाट गए, तर मण्डली त्यहाँनिर सुरु भयो। अब म तपाईँलाई अर्को एउटा कुरा भन्न चाहन्छु। यस मण्डलीको मुख्य अभिव्यक्ति वा आधार भनेको चाहिँ एकता हो, युनिटी। युनिटी चाहिँ कोसँग? एकता कोसँग? परमेश्वरसँग अनि एक आपसमा।
अब त्यति बेलाका पृष्ठभूमिलाई तपाईँले अलिकता हेर्नुभयो भनेदेखि थाहा बुझ्नुहुनेछ। यही पत्र लेखेको केही समयपछि पनि त्यहाँनिर जातीय दङ्गा भएको थियो र यो पत्र लेखिनु मण्डली स्थापित हुनुभन्दा अगाडि पनि जातीय दङ्गाहरू नभएका होइनन्। ग्रिकहरूले यहुदीहरूलाई घृणा गर्ने अनि यहुदीहरूले ग्रिकहरूलाई घृणा गर्ने, तर यो एउटा ठुलो महानगरी भएको कारण अब त्यही सहरमा उनीहरू बस्दथे। यो पत्र, एफिसीको पत्र लेखिएको केही समयपछि एउटा यस्तो दङ्गा त्यहाँनिर घट्यो कि ग्रिकहरूले दसौँ हजार यहुदीहरूलाई नरसंहार गरे र त्यसको लगतै केही समयपछि यहुदीहरूले पनि फेरि बदला लिएर उनीहरूलाई आक्रमण गरे र त्यसको केही समयपछि फेरि सिरियालीहरूले यहुदीहरूलाई आक्रमण गरे। त्यसकारण तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ कि यहाँनिर जातीय दङ्गा एकदमै बेसी छ। अब त्यस्तो अवस्थामा यहाँ मण्डली सुरु भएको छ र म तपाईँलाई के भन्न चाहन्छु भने मण्डली सुरु कसरी भयो त भन्दा प्रभुको दासले सुसमाचार प्रचार गरेर हो। सुसमाचार यहुदीहरूले र ग्रिकहरूले दुवै जाति समूहले विश्वास गरे है, तिनीहरूमध्ये धेरैले विश्वास गरे। अनि अब आउने ठाउँ त मण्डली नै हो। तर यहाँ समस्या के छ? दुवै जातिले आफ्नो पृष्ठभूमि बोकेर आएका छन्। अब स्वाभाविक रूपमा हामी मण्डलीभित्र नभनौँ, संसारमा एक अर्काप्रति तिक्तता बोकेर हिँडेका दुई जाति समूहहरू येशू प्रभुलाई विश्वास गरेर एउटै मण्डलीमा एउटै थलोमा यिनीहरू जम्मा भएका छन्। अब यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि कस्तो पृष्ठभूमि थियो भनेर। विश्वासी त भए यिनीहरू। र यहाँ सुरुमै पावलले के भन्छन् भने, है, तिमीहरू चाहिँ आफ्ना पापमा मरेको बेलामा, त्यो भनेको के हो? येशू ख्रिस्ट बिना मानिसहरू आत्मामा मरेका हुन्छन्। हामीलाई यो पुस्तकले यो पनि देखाउँछ कि येशू ख्रिस्ट शिर हुनुहुन्छ अनि उहाँमा विश्वास गर्ने व्यक्तिहरूको समूह शरीर हो, जसलाई हामी मण्डली भन्छौँ। अनि त्यो व्यक्तिगत रूपमा पनि हो, सामूहिक रूपमा पनि हो। त्यसकारण जो व्यक्तिको शिर ख्रिस्ट छैन ऊ त आत्मामा मरेको छ। त्यसै कारणले त्यो जीवन कस्तो हुन्छ त? तपाईँले दुई पदमा देख्नुहुन्छ, यहाँ भनेको छ यिनैमा यस संसारको रीति अनुसार। भनेको चाहिँ के हो त? कि यो संसारको रीति, ईश्वरहीन रीतिले मानिसहरूलाई पापमय जीवनशैलीमा जिउन सिकाउँछ। अनि यहाँ अझै भनेको छ आकाशको शक्तिको मालिक अनुसार। अब आकाश भन्ने शब्द हामी बाइबलमा नयाँ नियममा, पुरानो नियममा हामी स्वर्गलाई पनि बुझ्दछौँ। र त्यति बेला कसरी बुझिन्थ्यो त भन्दा एउटा सर्वोच्च स्वर्ग छ जो चाहिँ परमेश्वरको सिंहासन हो र त्यहाँ उहाँका स्वर्गदूतहरूले पनि वास गर्छन्। तर माथिल्ला स्वर्गदेखि मुनि तल्ला आकाशहरूमा चाहिँ दुष्टात्माहरूले पनि वास गर्दथे र तिनका स्वर्गदूतहरू पनि त्यहाँ बस्दथे र तिनीहरूको पनि एक किसिमको नकारात्मक प्रभुत्व संसारका शासकहरूमाथि र संसारका मानिसहरूमाथि पर्दथ्यो भन्ने त्यहाँनिर त्यति बेला विश्वास गर्दथे। त्यसकारणले हामी दुई पदमा के देख्छौँ भने यो संसारको रीति भन्नु नै एक किसिमको पापमय जीवनशैली हो। स्वतन्त्रताको नाउँमा मानिसहरूले मन लागि गर्ने, जस्तो मन लाग्यो त्यस्तै जिउने। अनि आज पनि त हामी त्यस्तै अवस्थामा छौँ नि, होइन र? त्यसै कारणले याद गर्नुहोस् प्रियहरू हो, अनि यहाँ पावलले भन्दैछन् कि तिमीहरू गैर यहुदीहरू हौ यो अवस्थामा थियौ, अनाज्ञाकारिताका सन्तान, त्यही एउटा आज्ञा पालन नगर्ने आत्माले तिमीहरू चल्दथ्यौ। अब यो चाहिँ ग्रिक अथवा गैर यहुदीहरूलाई भनिएको हो। अब यहाँ 3 पदमा आउँदा प्रभुको दास पावलले के भन्छन् भने हामी सबै पनि, अर्थात् हामी यहुदीहरू पनि शरीर र मनका इच्छा पुरा गरेर नै पाप स्वभावमै चल्थ्यौँ, त्यही लालसामा हामी जिउँथ्यौँ र हामी पनि अरू बाँकी सरहने स्वभावले हामी क्रोधका सन्तान थियौँ। अब यो क्रोधको सन्तान भनेको चाहिँ नि परमेश्वर असाध्यै रिसालु हुनुहुन्छ भनेको होइन। चाहे ती गैर यहुदीहरू हुन्, चाहे यहुदीहरू हुन्, यिनीहरू बागी भएर गएको, यिनीहरू विद्रोही भएर गएको कारण पवित्र आत्मालाई भित्रपट्टि दुखेसो भएको, पवित्र आत्मा पीडित हुनुहुन्छ। यहुदीहरूले परमेश्वरको वचनलाई, उहाँको आज्ञालाई पालन गरेर एउटा गवाहीको रूपमा जिउनु पर्नेमा उनीहरू त्यसरी जिएनन्। र गैर यहुदीहरूले पनि विचार गर्नुपर्ने कि यो शारीरिक भौतिक संसार चाहिँ एउटा भ्रमात्मक कुरो होइन, यो एउटा मायाजाल होइन, वास्तविक हो। यो सृष्टिलाई हेरेर पनि परमेश्वरको प्रेम र उहाँको भलाइलाई महसुस गरेर त्यो सृष्टिकर्ता परमेश्वरलाई महिमा दिनुपर्ने थियो। तर यहाँनिर यहुदीहरू र गैर यहुदीहरू दुवै जातिहरू चुकेका छन्। तर यहाँ तपाईँले तलपट्टि हेर्नुहोस्, 4 पदमा आउँदाखेरि, तर हाम्रा परमेश्वर जो कृपामा धनी हुनुहुन्छ। अब विचार गर्नुहोस्, संसारको राजा अथवा शासकले कोही व्यक्ति उसको विरुद्धमा उग्र भएर उठ्यो भनेदेखि त्यसलाई बेसरी यातना दिन्छ, जेलमा कोच्न सक्छ, यहाँसम्म कि उसलाई मृत्युमा पनि पुर्याउन सक्छ। त्यस बेला र अहिले पनि विश्वासीहरूले हौ यही कुरोलाई नै थाहा पाउनु पर्दछ। हामी पनि बागी भएकाहरू थियौँ, परमेश्वरलाई विद्रोह गर्नेहरू थियौँ, तर यो परमेश्वरको यति महान कृपा, विद्रोहीहरूलाई उहाँले यातना दिनुहुन्न, सताउनुहुन्न, तर उहाँले एउटा बाटो बनाइदिनु भएको छ। र यहाँ मुनि हामीले हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि, ओहो, परमेश्वरले यी मानिसहरूलाई उहाँमा विश्वास गरे भने विश्वासीहरूलाई स्वर्गीय स्थानहरूमा उचाल्नुहुन्छ भनेर हामी यहाँ तलपट्टि देख्दछौँ। 5 पदमा हामी देख्दछौँ, उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो, अनुग्रहबाट हामीले उद्धार पायौँ, उहाँले हामीलाई उठाउनुभयो। स्वर्गीय स्थानहरूमा परमेश्वरले उहाँका पुत्रमाथि विश्वास गर्नेहरूलाई पुत्र सँगसँगै राखिदिनु भयो। अर्थात् त्यो स्वर्गीय वातावरणमा उहाँले हामीलाई उचाल्नुभयो। हामी अब त्यो लालसा, त्यो विद्रोहीपनाबाट माथि उठेका छौँ। अनि त्यसका साथसाथै यस संसारमा काम गर्ने ती दुष्ट्याइका आत्माहरू जो तल्लो स्वर्गमा छन्, तिनीहरूले जुन एउटा आत्माद्वारा मानिसहरूलाई चलाइरहेका छन्, त्यसको दासत्वमा अब हामी बसिरहनु पर्ने आवश्यकता छैन। किनभने यहाँ 1 अध्यायको तपाईँले 20 र 21 पदमा हेर्नुभयो भने यसरी लेखिएको छ, उहाँले ख्रीष्टमा हैन पुरा गर्नुभयो र उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। अनि त्यसपछि हामीलाई पनि उहाँले उहाँ सँगसँगै राख्नुभयो। यस संसारका शक्तिहरू, हामीलाई प्रभाव पार्ने कुराहरू, भूत टुनामुना जस्ता कुराहरूदेखि अब हामीले डर मान्नु पर्दैन। कारण एउटा साँचो विश्वासीको जीवनमा ख्रीष्ट येशू हुनुभएको कारणले, पवित्र आत्माद्वारा बस्नुभएको कारणले, परमेश्वरले यस हृदयलाई शासन गर्नुभएको कारणले गर्दाखेरि ती संसारका दुष्टात्माका शक्तिहरूदेखि हामी डराउनु पर्दैन। तल आएर 8 र 9 पद नयाँ नियमका बाइबलका खण्डहरूमध्ये यो एउटा अति महत्त्वपूर्ण खण्ड हो सुसमाचारको सन्दर्भमा। किनभने यहाँनिर के भनिएको छ भन्दाखेरि हामीले त अनुग्रहबाट विश्वासमा उद्धार पाएका हौँ। त्यस बेलाका विश्वासीहरूले पनि अहिलेका विश्वासीहरूले पनि उद्धार पाएको आधार चाहिँ त्यो हो। येशू प्रभुमाथि हामीले विश्वास गरेको उद्धारको निम्ति, मुक्तिको निम्ति। संसारका जुनसुकै ठाउँका विश्वासीहरू, जुनसुकै भाषा संस्कृतिका विश्वासीहरू किन नहुन्, क्रिस्चियनहरूको केन्द्र बिन्दु भनेको चाहिँ प्रभु येशू ख्रीष्टमाथिको विश्वास हो। हाम्रो आफ्नो धर्म कर्म, रीतिरिवाज, दान पुण्य र हाम्रा उपलब्धिहरूद्वारा होइन। येशू ख्रीष्ट महान परमेश्वरको अनुग्रह, अनि हामीले विश्वास गर्यौँ। अनि यहाँ 9 पदमा तल अझै भनिएको छ, 8 पदको तल्लो भागमा, यो तिम्रो आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। त्यसकारण विश्वास गर्नेहरूलाई उद्धारको वरदान परमेश्वरले दिनुहुन्छ। र 9 पदले भन्छ कर्महरूद्वारा होइन, होइन, हामीले असल कामहरू गर्नुपर्छ निश्चय पनि, तर असल काम गरेर उद्धार पाइने होइन। यो त प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेर सित्तैमा पाइने उद्धारको वरदान हो। यदि कामहरूद्वारा भन्यौँ भनेदेखि त ओ मानिसले घमण्ड गर्नेछ, मैले यो काम गरेँ त्यो काम गरेँ र मेरा कर्म धर्महरूद्वारा म उद्धार पाउँछु भन्ने हामीलाई हुन सक्छ। तर एउटा कुरो चाहिँ हामीले बुझ्नुपर्छ, हामीले धर्म कर्म गरेर उद्धार पाउने होइन। उहाँमाथि विश्वास गरेर जीवित परमेश्वरसँग जब हाम्रो सम्बन्ध गाँसियो, हाम्रो उद्धार भयो। अब उद्धार पाइसकेपछि भने यहाँनिर 10 पद अनुसार हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना भएका उहाँका हातका सिप हौँ। त्यसकारण त्यही अनुसार चल्नलाई परमेश्वरले हामीलाई पहिल्यैबाट योजना गर्नुभएको हो, तर मानव जाति चुक्यो। अनि अहिले फेरि परमेश्वरले हामीलाई उहाँको अनुग्रहमा उहाँको पुत्रद्वारा हामीलाई नयाँ सृष्टि दिएर उहाँको सन्तान बनाउनु भएको छ। अब यहुदी र गैर यहुदीहरू एकै ठाउँमा आउन सक्छन् र त्यो वैरभावलाई परपन्साएर जिउन सक्छन्। त्यसै कारण उद्धार पाएकाहरू हामीले एउटा असल जीवनशैली जिउनु पर्दछ अनि असल कामहरू गर्नु पर्दछ। तल आएर 11 र 12 पदमा पनि हामी के देख्दछौँ त भन्दाखेरि फेरि अघिकै माथि 1 पदमा भएकै कुरा यहाँ आएको हामी देख्दछौँ। अघि तिमीहरू है भनेको चाहिँ गैर यहुदीहरू शरीर अनुसार है, जब तिमीहरू अन्य जाति थियौ, यहुदीहरू जस्तो हातबाट खतना गरिएकाहरू तिमीहरू थिएनौ र ती यहुदी खतना गरिएकाहरूले तिमीहरूलाई बेखतने भनेर भन्दथे हो। हेर त, तिमीहरू त्यो बेला प्रभु येशूबाट अलग थियौ, इजरायलको नागरिक हकबाट पनि अलग, प्रतिज्ञाबाट पनि बिराना, तिमीहरूमा आशा नै थिएन, यस संसारमा तिमीहरू परमेश्वर रहित थियौ। यहाँनिर प्रभुको दास पावलले ती गैर यहुदीहरूलाई भन्दैछन्, हेर त कस्तो थियो तिमीहरूको पहिलेको अवस्था, तर अहिले फरक छ है। तल आएर 13 पदमा हेर्नुहोस् त, तरले ठुलो फरक पारेछ है। तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। अनि त्यस बेला पावलले प्रचार गर्दा एफिसीहरू ख्रीष्टको रगतद्वारा नजिक भएका थिए भने आज तपाईँ र म पनि येशू ख्रीष्टद्वारा नै हामी नजिक भएका छौँ। अब जसरी त्यस बेला यहुदी, ग्रिक अथवा अरू जातिहरू, गैर यहुदीहरू मण्डलीभित्र प्रभुमा विश्वास गरिसकेपछि उनीहरू जुनसुकै पृष्ठभूमिबाट आएका भए पनि आफ्नो पृष्ठभूमि आफ्नो ठाउँमा छँदैछ। भाषाहरू, संस्कृतिहरू, वेशभूषाहरू, चालचलनहरू, होइन, विधिहरू आफ्ना जातिहरूको आफ्नै ठाउँमा छँदैछन्। कति उपयोगी होलान्, कति छैनन्। तर हामीहरूको खास आधार चाहिँ के हो? हामीहरूको आधार भनेको अघि नै हामीले हेरिसक्यौँ, प्रभु येशू ख्रीष्ट माथिको विश्वास हो। अहिले हामीले 13 पदमा हेरेको भने त्यही हो, ख्रीष्टको रगतले हामी उद्धार पाएका छौँ। अब हेर्नुहोस् तल 14 पदमा आएर हामी के थाहा पाउँदछौँ त भन्दाखेरि, ओहो, परमेश्वरले येशूलाई पठाएर उहाँ नै दुई किसिमका यी एक अर्काप्रति तिक्तता राख्ने यहुदी र गैर यहुदीहरूको माझमा शान्ति ल्याउने एउटै कुरो मात्रै छ। त्यो शान्ति भनेको नै येशू ख्रीष्ट हो। हेर्नुहोस् त 14 पदले भनेको छ, तल्लो भागमा भनेको छ, उहाँले हामी दुवैलाई भनेको यहुदी र गैर यहुदीहरूलाई एउटै बनाउनु भएको छ। अझै हामी हेरौँ, र विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। संसारमा आउँदाखेरि हामी एउटा जातिले अर्को जातिलाई घृणा गर्थ्यौँ, हामीमा शत्रुता थियो। तर आज प्रभु येशू ख्रीष्टमा विश्वास गरेर अब मण्डलीभित्र विभेद हुनु हुँदैन, मण्डलीभित्र शत्रुता हुनु हुँदैन। हामीहरूको आफ्नो पृष्ठभूमि, आफ्नो जात, आफ्नो जातित्व, होइन, अघि मैले भने जस्तै सबै कुरा आफ्नै ठाउँमै छन्। हामीले एउटाले अर्कोलाई आफूभन्दा भिन्नै छ भन्दैमा हामीले घृणा गर्नु हुँदैन। वास्तवमा मेरो संस्कृति, मेरो भाषा, मेरो वेशभूषा र मेरो रहन सहनभन्दा अर्कै किसिमका व्यक्तिहरू छन् भने उनीहरूका कुराहरूलाई हेरेर घृणा गर्नुको सट्टामा आदर गर्नुपर्दछ। सामान्य रूपमा पनि संसारमा विविधतामा एकता भनेको त्यही हो, होइन? हाम्रो राष्ट्रपिता पृथ्वीनारायण शाहले भन्नुभएको पनि त्यही हो, नेपाल एउटा धेरै जातिको फुलबारी हो, यो जाति जाति झगडा गर्ने ठाउँ होइन। अनि हामी यहाँ देख्दछौँ त्यसरी नै ख्रीष्ट येशूमा त्योभन्दा अझै महत्त्वपूर्ण आत्मीय एकता भएको, ख्रीष्ट येशू मध्यस्थकर्तामा एकता भइसकेपछि अब जातीय विभेद एक जाति अर्कोको जातिको विरुद्धमा उठ्नु हुँदैन। परमेश्वरले हामीलाई त्यही कुरो भन्दै हुनुहुन्छ। अझै हामी यहाँनिर हेर्दै जाउँ कि अगाडि हेर्दाखेरि त्यति बेला यहुदीहरूले आफैलाई हामी पवित्र जाति हौँ भन्थे, परमेश्वरले हामीसँग मात्रै करार बाँध्नु भएको हो, अरू जातिहरू चाहिँ दोस्रा दर्जाका हुन् भन्ने उनीहरूको धारणा थियो। तर यहाँनिर होइन, शरीरको खतनाले मात्रै हुँदैन, हृदयमा विश्वास गरेर हृदय नै खतना भएको हुनुपर्दछ। अर्थात् चाहे यहुदी भए पनि चाहे गैर यहुदी भए पनि हृदयमा नै प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर हृदय परिवर्तन भएर त्यो आत्मिकी रूपान्तरणको काम सुरु भएको हुनुपर्दछ भन्ने यहाँनिर हामी देख्दछौँ। त्यसै कारण हेर्नुहोस् त, अझै तल आएर हामी देख्दछौँ कि परमेश्वरले आफ्ना जाति यहुदीलाई र अरूहरूलाई पनि यही कुरो भन्दै हुनुहुन्छ, अब चाहिँ ख्रीष्टमा आएर त्यो विभाजनको पर्खाल तोडिएको छ है। अब दुई जाति समूहमा कलह हुनु हुँदैन है। र हामीहरूको पनि केन्द्रबिन्दु भनेको विभिन्न जातिहरूको नेपालभित्र र संसारभरि केन्द्रबिन्दु भनेको प्रभु येशू ख्रीष्ट हो। त्यो चाहिँ मण्डली हो, स्थानीय मण्डली र विश्वव्यापी मण्डली। स्थानीय मण्डलीमा हामी हरेक शनिबार, अरू देशहरूमा आइतबार आएर हामी भेट्छौँ। साँचो विश्वासीहरू विश्वभरि जति छन् अदृश्य रूपमा हामी देख्दैनौँ एकले अर्कालाई, अनि हामी विश्वव्यापी मण्डलीका पनि हामी सदस्यहरू हौँ। त्यो शरीर भनेको मण्डलीमा हामी गाभिएका छौँ। तल 2 अध्यायको 17 र 18 पदमा हैन हामी आउँदाखेरि है, 16 पदमा हामी यहाँ भनौँ कि हामी देख्दछौँ कि उहाँले क्रुसद्वारा हामी दुवैलाई, दुवै जातिलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराउनु भयो। हाम्रो आधार भनेको त्यो हो। अब शत्रुता शेष भएर गएको छ। यहुदीहरूको व्यवस्थालाई पनि हामी यहाँ 15 पदमा देख्दछौँ, ख्रीष्ट परमेश्वरले त्यो व्यवस्थाका आज्ञाहरू र विधानहरूलाई पनि शरीरमै खारेज गर्नुभयो भनेको चाहिँ मण्डलीमा खारेज गर्नुभयो। अब मण्डलीमा त्यो पुरा भइसकेको छ। त्यसको सट्टामा है अब एउटा नयाँ मानिस, एउटा नयाँ परिचय सुरु भएको छ। त्यो परिचय हो, म प्रभु येशू ख्रीष्टको हुँ, हामी प्रभु येशू ख्रीष्टका हौँ। अब हामीमा त्यो विभेदताको आत्माले काम गर्नु हुँदैन। हेर्नुहोस् त, परमेश्वरको यो अनन्त अनन्तदेखिको योजना आज आएर प्रकट भएको छ। त्यसकारण फेरि पनि यहाँनिर हामी देख्दछौँ 15 पदको अन्तमा कि शान्ति स्थापना होस् कहाँ? मण्डलीभित्र। 16 पदले बताउँछ क्रुसद्वारा हामीले एकै ठाउँ भएका छौँ।
17 पदमा आउँदा टाढा भएका भनेको गैर यहुदीहरू, नजिक भएकाहरू भनेको यहुदीहरू, परमेश्वरका नजिक भएकाहरू, दुवै सुसमाचार येशूद्वारा एकै ठाउँमा आएका छन्। यो मिलापको सुसमाचार हो। 18 पदले भन्छ, उहाँद्वारा नै हामी दुवै जातिले एउटै पवित्र आत्माद्वारा, अरू कुनै पनि आधार होइन, ख्रीष्ट येशूको माध्यमबाट हैन, पवित्र आत्माले हामीलाई परमेश्वर पिता कहाँ प्रवेश गराउनु भयो। अनि यहाँ प्रभुको दास पावलले भन्छन्, अब हामी प्रवासी होइनौँ, हामी विदेशी होइनौँ, तर सन्तहरू भनेको सबै विश्वासीहरूसँग हैन, 19 पदमा हामी देख्दछौँ, हामी सङ्घी नागरिक भएर परमेश्वरका परिवारका सदस्यहरू हौँ। त्यति बेला यहुदीहरूको सभाघरहरूमा त्यो भवन बनाउनेहरूले के गर्थे भनेदेखि यहुदीहरूको बस्ने ठाउँ अलग्गै हुन्थ्यो, अनि त्यहाँ एउटा बार लगाइन्थ्यो। त्यो बारदेखि उतापट्टि चाहिँ गैर यहुदीहरू र स्त्रीहरू बस्नु पर्दथ्यो। कुनै कुनै गैर यहुदीहरूले त्यति बेला हैन यहोवा परमेश्वरलाई विश्वास गरेर बप्तिस्मा लिएर पुरानो नियम अनुसार अनि उनीहरू चाहिँ यहुदी बन्थे, क्रिस्चियन होइन है, पहिला पुरानो नियममा। येशू आइसकेपछि त्यो बार त्यहाँ छैन। सबै येशू ख्रीष्टको माध्यमद्वारा पवित्र परमेश्वरको जाति बन्न सक्दछन्। त्यसै कारणले गर्दाखेरि त्यो तगारो अब हटेर गएको छ। ख्रीष्ट येशूमा विश्वास गर्नेहरू सबै परमेश्वरका सन्तान हुन सक्दछन्। र यहाँ अन्तमा आएर बडो महत्त्वपूर्ण कुरो छ। 20 पददेखि 22 पदसम्म यहाँनिर भनेको छ, त्यो घराना भनेको त्यो परिवार है। अब त्यो परिवार चाहिँ नि प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ। प्रभुका दासहरू प्रेरित अगमवक्ताहरूले परमेश्वरले पवित्र आत्माद्वारा प्रकाश दिनुभए अनुसार उनीहरूले सिकाएका छन्, जो अहिले हामीले यहाँनिर हेर्दैछौँ र नयाँ नियमभरि नै हामी पाउँदछौँ। अनि विशेष गरी पावललाई भन्ने हो भनेदेखि बाइबल विद्वानहरूले भन्छन्, पावल चाहिँ येशू प्रभु पछिको हामीहरू सबैको एउटा पास्टर हुन् र परमेश्वरले धेरै कुराहरू उनलाई प्रकाश गरेर जुन एउटा पत्रको रूपमा लेखेर मण्डली मण्डलीमा पठाइयो, अनि एउटा मण्डलीमा पठाइएको त्यो एउटा परिपत्रको रूपमा अरू मण्डलीहरूमा पनि पठाइयो, अनि पछिबाट त्यसलाई सङ्कलन गरेर हैन यहाँ नयाँ नियममा समावेश गरिएको। त्यसकारण हामी के देख्दछौँ, यी पत्रहरूमा प्रभुका दास प्रेरित अगमवक्ताहरू साथसाथै अरू शिक्षकहरू मिलेर उनीहरूको शिक्षाद्वारा जग बसालिएको छ। अनि त्यसपछि हेर्नुहोस् त 20 पदको तल्लो भागमा अब त्यहाँनिर त्यो जगलाई बाँध्ने चाहिँ एउटा कोही हुनुहुन्छ, त्यो चाहिँ हो ख्रीष्ट येशू। ख्रीष्ट येशू आफै चाहिँ त्यो जगको मुख्य कुने डङ्गो हुनुहुन्छ। प्रेरित र अगमवक्ताहरूले सिकाएको शिक्षा त्यो हाम्रो जग हो, तर त्यो जगलाई पनि बाँध्ने चाहिँ कुने ढुङ्गो, कर्नरस्टोन चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र 21 पदमा हामी देख्दछौँ, ख्रीष्टले त्यो जगलाई समातिसकेपछि हाम्रो विश्वासको केन्द्रबिन्दु भनेको प्रभु येशू ख्रीष्ट हो। हामी उहाँमा नै अघि बढ्दै जानुपर्छ। हामीहरू भनेको ससाना जीवित पत्थरहरू हौँ र हामी त्यो घरमा सजिँदै जान्छौँ। त्यो घर भनेको उहाँको मण्डली हो। र हामी के देख्छौँ 21 पदमा, पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छौँ। चर्च मण्डली भनेको मन्दिर हो, तर यो इँटा गिटी बालुवा छत लगाएर बनाइएको भवन होइन। त्यो त घाम र पानीबाट छलेर हामी आरामसँग आराधना सङ्गति गर्ने भौतिक भवन मात्रै हो। मण्डली भनेको म हुँ, मण्डली भनेको तपाईँ हुनुहुन्छ, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्। अनि सामूहिक रूपमा पनि जाति जातिका मानिसहरू जुनसुकै पृष्ठभूमिका, भाषाका, संस्कृतिका, हैन, वेशभूषा, रङ्ग वर्ण, जुनसुकै पृष्ठभूमिबाट आए पनि ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि त्यो आत्मिक घरको एउटा ऊ सदस्य बन्दछ अनि एकै ठाउँ हामी सामूहिक रूपमा पनि एउटा शरीर बन्दछौँ। र 22 पदले भन्दछ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। है, 21 पदले भन्यो कि एउटै पवित्र मन्दिर एकैसाथ हामी निर्माण हुँदै जान्छौँ। पुरानो नियममा इतिहासको पुस्तकमा तपाईँले देख्नुहुन्छ कि सुलेमान राजाको शासन बेला उनले परमेश्वरको निम्ति एउटा ठुलो भौतिक मन्दिर बनाए अनि त्यसलाई चाहिँ परमेश्वरको वासस्थान भनेर भनिन्थ्यो। आजको वासस्थान चाहिँ व्यक्तिगत रूपमा पनि हो, तर सामूहिक रूपमा पनि साँचो विश्वासीहरू नै परमेश्वरको वासस्थान हुनुहुन्छ। अनि यो युनिभर्सल हो, विश्वव्यापी रूपमा हो, अनि यो सबै जाति समूहहरूबाट हो। त्यसै कारण परमेश्वरले हामीलाई यो सत्यता बुझ्न अनुग्रह गरून्। अब ख्रीष्टमा विश्वास गर्नेहरू आधार नै हाम्रो त्यो भइसकेपछि हामी त्यहाँ एकतामा आएका छौँ। अघि मैले सुरुमा भने यो हामीहरूको यानि एफिसीको पुस्तकको मुख्य अभिव्यक्ति, मुख्य आधार भनेको नै यही हो, एकता। अब पावलले लेखेका 17वटा पुस्तकहरूमा हामी ख्रीष्टमा, उहाँमा, प्रभुमा भन्ने शब्दहरू 160 चोटि पाउँदछौँ अनि तीमध्ये 36वटा चाहिँ एफिसीकै पुस्तकमा हामी पाउँदछौँ। त्यसै कारणले प्रियहरू हो, परमेश्वरले आज हामीलाई उहाँको शरीरमा एक ठाउँमा बाँध्नु भएको छ। हाम्रो भौतिकी अवस्था, शैक्षिक अवस्था, जातीय अवस्था भिन्दा भिन्दै छन्, तर ख्रीष्टमा हामीहरूको अवस्था चाहिँ एउटै हो। हामी उहाँका सन्तान हौँ, हामी उहाँका शरीर हौँ, उहाँ हाम्रो शिर हुनुहुन्छ, मण्डली उहाँको देह हो र त्यो देहसँग उहाँ जोडिनु भएको छ, युनाइटेड। उहाँसँग हामी एकमा छौँ र एक आपसमा पनि हामी एकतामा छौँ। हामीलाई एउटै सूत्रले बाँध्छ, त्यो सूत्र हो प्रभु येशू ख्रीष्टमाथिको हाम्रो विश्वास। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन् र हामी फेरि अर्कोचोटि भेट्नेछौँ। अहिले म छोटो प्रार्थना गर्छु है त। हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ कि तपाईँमाथिको विश्वास नै हाम्रो केन्द्रबिन्दु हो। र प्रभु, एफिसीको पुस्तकको एउटा अभिव्यक्ति, मुख्य अभिव्यक्ति नै एकता हो। परमेश्वरसँग हाम्रो विच्छेद भएको सम्बन्ध एकतामा आउनु अनि हामी जाति जातिका मानिसहरू एकै ठाउँमा बाँधिने त्यो विभाजनको पर्खाल भत्किएर हामी ख्रीष्टमा आउने, यो एउटा केन्द्रबिन्दु हो। हामीलाई प्रभु यस विषयलाई बुझेर संवेदनशील भएर जिउन र एकले अर्कोलाई आदर गर्न, एकले अर्कोलाई सहायता गर्न, एकले अर्कोलाई सिकाउन, बुझाउन, सहन, क्षमा दिन, प्रेम गर्न, प्रभु यी सबै कुराहरू हामीलाई सिकाउनुहोस्। हामी धन्यवाद चढाउँदछौँ। बिन्ती छ येशू प्रभुको नाममा, आमेन।
जय मसीह सबैजनालाई। हाम्रो आदरणीय पास्टर दाजु दिलीप छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको सेवामा उहाँले परमेश्वरको वचन हाम्रो बिचमा ल्याउनु भयो र उहाँ हाम्रो मण्डलीबाट आशिषको रूपमा रहनुभएको छ। हामीलाई बारम्बार उत्साह दिनुहुन्छ, वचनबाट हामीलाई सिकाइराख्नु भएको छ र उहाँको परिवारलाई हामी निरन्तर प्रार्थना हामी गरिराख्नेछौँ। र समस्या अझै बढिराखेको छ देशमा, काठमाडौँमा, भक्तपुरमा पनि सङ्क्रमितहरू भेटिन थालेका छन्, जसको कारणले अझै हामीलाई चुनौतीहरू बढिराखेको छ। त्यसकारण तपाईँहरू धेरै बाहिरहरू नहिँड्नुहोला सकेसम्म। अत्यन्तै अत्यन्तै जटिल काम पर्यो भने, अति आवश्यक सामानहरू लिनु पर्यो भने मात्रै बाहिरतिर जाऊँ र त्यो पनि होसियारी साथ मान्छेसँग सामाजिक दूरी कायम गरेर पसलमा पुग्दा पनि अरू मान्छे छन् भने पर्खेर बिस्तारै बरु अलिकता समय खर्च गरेर हामीले सामानहरू किनौँ ताकि हामी सुरक्षित रहन सकौँ र निरन्तर हामी प्रार्थना अझै गरिराखौँ यो विषयमा। परमेश्वरको अनुग्रह हामी माथि रहेको छ र अझै निरन्तर रहोस् र धेरै मानिसहरूको जीवनमा प्रभुको अनुग्रह प्रशस्त होस् भनेर हामी प्रार्थना गर्न नछोडौँ। हुन्छ, आजको सेवालाई हामी अन्त गर्नेछौँ र प्रार्थनाद्वारा हामी आजको सेवालाई अन्त गर्छौँ। प्राविधिक रूपमा सहायता गर्ने ध्रुव दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आजको सङ्गीत झुन्डलाई एकदमै राम्रो तरिकाले म्यानेज गर्नुभयो। यो कुरा एकदमै सजिलो थिएन, तर उहाँले धेरै समय खर्च गरेर, धेरै मेहनत गरेर यो सेवा हामीलाई दिनुभएको छ। उहाँको जीवनमा पनि परमेश्वरको आशिष रहेको होस्। हुन्छ, हामी अन्तिममा प्रार्थना गरेर हामी छुट्नेछौँ। परमेश्वर पिता, धन्यवाद तपाईँलाई। आजको सेवामा हामीलाई तपाईँले आशिष दिनुभएको छ कि हामी मण्डलीमा भेला भएर एकसाथ सङ्गति गर्न नपाए तापनि यसरी अनलाइनको माध्यमबाट हामी जुट्न सकेका छौँ र प्रभु तपाईँको उपस्थितिमा आउने कोसिस गरिराखेका छौँ। प्रभु, हामी जहाँ जहाँ छौँ त्यहीँनिर तपाईँको जिउँदो उपस्थिति ल्याउनुहोस् र हामी बसेकै ठाउँमा तपाईँको महिमामय कामहरू, तपाईँका आश्चर्य कामहरू प्रकट हुन सकुन् भनेर हामी प्रार्थना गर्दछौँ। हामी परिवार परिवारलाई तपाईँको हातमा राख्छौँ। जो जति हामी भ्यालीभित्र छौँ, हामी हरेकमाथि तपाईँको जिउँदो उपस्थिति राखिदिनुहोस्। हाम्रा बिचमा भएका हरेक घटी कमीहरूमा, अभावहरूमा प्रभु, हाम्रो खाँचोहरूमा तपाईँले जुटाउनुहुन्छ, हामी विश्वास गर्दछौँ। प्रभु, धन्यवाद छ। कतिजनाहरू मण्डलीका सदस्य आफ्नो गाउँ पहाडमा अथवा कहीँ भ्याली बाहिर जानुभएको छ, उहाँहरूको साथमा तपाईँ हुनुहोस्। उहाँ जहाँ जहाँ हुनुहुन्छ प्रत्येकमाथि तपाईँको शक्तिशाली बाहुली राखिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। र अहिले फेरि यो नेपालमा कोरोनाको सङ्क्रमितहरू बढिराखेका छन्। यी कुरालाई नियन्त्रण गर्ने तपाईँ मात्रै हुनुहुन्छ प्रभु। मानिसहरूलाई परिचालन गर्ने तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँले सहायता गर्नुहोस्। जसरी धेरै डाक्टर, नर्सहरू, स्वास्थ्यकर्मीहरू अनि सेना प्रहरीहरू यो कार्यमा जुटिराख्नु भएको छ प्रभु, उहाँहरूलाई तपाईँले सुरक्षा गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद पिता परमेश्वर। हामी प्रत्येकलाई, यो सारा विश्वलाई, हाम्रो राष्ट्रलाई तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरको निगाह र कृपा प्रत्येकमाथि राखिदिनुहोस् र यो समस्या अब छिटोभन्दा छिटो हटुन् भनेर हामी प्रार्थना गर्दछौँ। नेपालमा जसरी यो सङ्क्रमितहरू बढेका छन्, येशू ख्रीष्ट तपाईँको सुरक्षा, तपाईँको सहायता हामी माग्दछौँ। प्रभु, हाम्रो बिचमा तपाईँ प्रभुको निगाह भएन भने त हामी प्रभु एउटा सहाराविहीन हुन्छौँ, कमजोर हुन्छौँ, दुर्बल हुन्छौँ। प्रभु, तपाईँमा नै भरोसा गरेर, तपाईँकै एउटा शरणमा बसेर हामीलाई अझै साहस साथ अघि बढ्नका लागि तपाईँले सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ तपाईँ परमेश्वरलाई। अनि हामी प्रार्थना गर्छौँ आउने हप्ताको सेवाहरूमा प्रभु हामीलाई तपाईँले डोर्याउनुहोस्। अझै तपाईँ परमेश्वर हामी एक एकजनासँग बोल्नुहोस्। हाम्रा मुलुक बाहिर रहनुभएका मण्डली सदस्यहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। तपाईँले आशिष दिनुहोस्, सुरक्षा गर्नुहोस्, खतरा जोखिमबाट तपाईँले जोगाउनुहोस्, यही हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ। आज वचन ल्याउनु हुने तपाईँको दास आदरणीय पास्टर दाजुलाई पनि तपाईँको हातमा राख्छु। उहाँको जीवनमा, उहाँको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। धन्यवाद छ। हामीलाई प्राविधिक रूपमा सहायता गर्ने ध्रुव दाइलाई पनि तपाईँको हातमा राख्छु। उहाँले पनि जुन प्रकारले तपाईँबाट पाउनुभएको ज्ञान, बुद्धि, क्षमतालाई यसरी प्रयोग गर्दै हुनुहुन्छ, आफ्नो व्यस्त समयको बावजुद पनि अझै उहाँलाई तपाईँले सहायता गर्नुहोस् र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सेवामा संलग्न हुनलाई, सहभागी हुनलाई यसरी सम्भव तुल्याउनु हुने प्रत्येक साथीभाइहरूलाई, मण्डली सदस्यहरूलाई, अगुवा पास्टरहरूलाई र परमेश्वर तपाईँ जिउँदो प्रभुलाई धेरै धेरै धन्यवाद चढाउँदै आजको सेवालाई हामी अन्त गर्नेछौँ। तपाईँ परमेश्वर हामी प्रत्येकजनासँग हुनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हस्, जय मसीह। सबैजना सुरक्षित रहनुहोला। धन्यवाद।